यो चाहिँ खप्तड छेडेदहको चाहिँ यो छेडेदह भन्ने पोखरी हो है यो। आज हामी यहाँ चाहिँ अब खप्तड जानको लागि यहाँ उपस्थित भएका छौँ।
यस्तो सोलिड छ यो सिङ।
पछाडि पछाडि बसेर
लसक्के भन्दा माथितिर लाएर होइन हामीले खाजा खाएको।
लसकेभन्दा हल्का माथिपट्टि।
काँडा।
काँडा होइन, हल्का अलि माथि ब्याक गर्नु न।
लसक्कै हो सर यो।
लसके नै हो क्या?
लसक्के नै हो, लसक्के 2 मिनट त हिँड्यो, 2-3 मिनट जम्मा।
2-3 मिनट।
लसक्क लसक्क गर्दै हिँडिहाल्ने।
लसक्क गर्दै चितुवा आउँछ। जङ्गल जनावर पाइन्छ कि पाइन्न यहाँ?
पाइन्छ सर।
निकुञ्जै हो, नपाइन्छ कुरै भएन।
देखिन्न सर।
देखिन्न? खोज्न गएपछि अब पाइनलाई के पाइन्छ?
अब हामी चाहिँ यो खप्तड जानको लागि चाहिँ यात्रारत छौँ। यसरी ढुङ्गा छापेर चाहिँ बाटो राम्रो बनाएको रहेछ, पाटन छ। यो हाम्रै हाकिम साहब यहाँ अगाडि हात हल्लाउँदै हिँडिराख्नु भएको छ। यो जाने सम्बन्धमा सबभन्दा उत्साही मध्येको उहाँ हो, एक नम्बरमा। प्लानै उहाँको हो भने पनि हुन्छ। यो पाटन यस्तै साना साना पाटनै पाटनले बनेको खप्तड क्षेत्र रमणीय छ, सुन्दर सुदूरपश्चिम साँच्चीकै सुन्दर देखिन्छ।
कुहिरोले डाँडालाई चपक्कै ढाक्यो।
घरि कुहिरो घरि घाम, यहाँको सुन्दरता नै यही हो। घना जङ्गलको बिचबाट हिँडिराखेका छौँ। बाघ, भालु, चित्तल, चितुवाहरूको चाहिँ एकदम डर छ यहाँ हिँड्नलाई। एक्लै दुक्लै चाहिँ हिँड्न सकिन्न।
चराको सुमधुर आवाज,
बाहिर चाहिँ कुहिरो लागेर डमक्क भएको छ।
कुहिरोले प्रकृति रमणीय बनाएको छ। कुहिरोले प्रकृति रमणीय देखिन्छ। चराहरूको सुमधुर ध्वनि आनन्द सुनिएको छ। कर्णप्रिय स्वरहरू चराहरूका चाहिँ प्राकृतिक लगाएर चिरबिर चिरबिर आवाज एकदम आनन्दपूर्वक आएको छ।
कुहिरो लागेर डमक्क अन्धकार भएको छ।
तर यस्तो पाटनमा पनि घाँस लगाएको चाहिँ छैन।
खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो भोला सरलाई भन्नु त?
3500। 225 हो। त्यसको सबभन्दा सानो होइन र यो? त्यो 106।
यस्तै हो मनोरम फुल फुलेको जुन दृश्यहरू छ, यो सानो सानो थुम्काहरू छ, यसलाई चाहिँ पाटन भनिँदो रहेछ। र हामी लसक्के भन्ने ठाउँबाट चाहिँ 2 घन्टा हिँडेपछि यो एउटा पहाडको टाकुराबाट चाहिँ यो पाटनमा प्रवेश गरेका छौँ। र अब यस्तै 22वटा पाटन, 22 पाटन पार गरिसकेपछि चाहिँ हामी खप्तड राष्ट्रिय निकुञ्जको मध्य भागमा रहेको चाहिँ ठाउँमा पुगिन्छ। कुन ठाउँमा पुगिन्छ?
त्रिवेणी त्रिवेणी
त्रिवेणी। त्रिवेणी पुगिन्छ र त्यहाँ चाहिँ शिवको आराधना हुन्छ होइन, शिव मन्दिर छ, खप्तड बाबाको आश्रम छ।
शिव मन्दिर छ र खप्तड बाबाको कुटी आश्रम पनि त्यही छ।
अब यस्तै चाहिँ हामी 22 पाटन अझै क्रस गर्न छ, पार गर्न छ। र पानी आएको हुनाले चाहिँ अब फोटो खिच्नको लागि अलिकति असुविधा पैदा चाहिँ भएछ, तर पानीले
तर हामीलाई रोमाञ्चक बनाइरहेको छ।
झन् सुन्दर छटा प्रदान गरेर यो प्रकृतिमा चाहिँ मनोरम दृश्य चाहिँ हामीले चाहिँ रसस्वादन गरिराखेका छौँ।
उज्यालो छ, आकाश खुला छ, तर पानी परिरहेको छ।
अघि भर्खर अगाडिसम्म चाहिँ कुहिरो लागेर डम्म भएको थियो, अहिले चाहिँ उक्त कुहिरोबाट चाहिँ पानी परिसकेको हुनाले चाहिँ कुहिरो चाहिँ फाटिसकेको छ। र हामी चाहिँ अब हाम्रो गन्तव्यमा चाहिँ अगाडि बढिराखेका छौँ। बैजनी रङ, पहेँलो रङ्ग, सेतो रङ्गका थरी थरीका फुलहरू चाहिँ भुइँमा भुइँ फुलहरू फुलिरहेका छन्। र यी फुलहरूको चाहिँ पारी पारीसम्म तपाईँले देख्न सक्नुहुन्छ। जहाँसुकै ती देखिने सबै असिना जस्ता टल्केका सबै भुइँ फुलहरू हुन्। यी फुलहरूले हाम्रो यात्रालाई चाहिँ रमणीय त बनाएका छन् नै, सोभन्दा पनि हाम्रो यात्राको थकानलाई चाहिँ यी फुलले बिर्साइदिएका छन्। हामी थाकेको चाहिँ पटक्कै पनि अनुभूति गरिरहेका छैनौँ। र सो साथै यहाँ खप्तडे सल्लो अथवा धोपी सल्लोका रुखहरू छन्, लोठ सल्लोका रुखहरू छन् र यी खप्तडे सल्लोहरू चाहिँ करिब 300-400 वर्षभन्दा पनि पुराना भएका अनुमान चाहिँ हामीले गर्न सक्छौँ। यी रुखको आकार, प्रकार, उचाइ आदिलाई हेर्दाखेरि। हामी तेस्रो नम्बरको पाटनमा आइपुग्यो। यहाँ चाहिँ कटेराहरू छन् 8-10 वटा। भाइहरू यहाँ बसेर गाई गोरु पालेका छन्, छाना भन्छन् छाना।
छान्ना भन्छ यसलाई।
ऊ पारी गाई गोरुहरू टन्न छन्, लगभग 50-100 भन्दा बढीको सङ्ख्यामा देखिन्छन्। अब कुहिरो लागेको छ, पानी झमझम आइरहेछ।
कुन ठाउँ होला?
के कुरा?
त्यो गाउँ के रहेछ त्यो?
बझाङ हो, बझाङ। बझाङको चैनपुरको नजिकको गाउँ हो त्यो। घाम लागेको पारी यो छेडबाट देखिने ठाउँ
ए
बझाङको सदरमुकाम चैनपुर।
त्यस्तो पो हो।
र यहाँ अहिलेसम्म देखेको यो तेस्रो नम्बरको पाटन चाहिँ सबभन्दा ठुलो पाटन रहेछ।
तेस्रो होइन, यो सातौँ पुगिसक्यो सर।
सातौँ हो? ए ए ए ए ए ए ए
मैले गनिरहेको छु उताबाट, यो सातौँ पाटनमा हो हामी।
सातौँ नम्बर पाटन चाहिँ धेरै ठुलो रहेछ नि, उहाँ पारीसम्म।
परैसम्म रहेछ यो। अब बढ्दै जान्छ पाटनहरू।
हाम्रो अगाडि चाहिँ यहाँ हाम्रो भोला सर चाहिँ हाम्रो पथ प्रदर्शकको रूपमा चाहिँ हिँडिराख्नु भएको छ। उहाँकै विशेष पहलमा हामी यहाँ आइपुगेको हो। सुई सुई सुसुरी बजाउँदै मजासँग यो जङ्गलमा। अब हामी आउँदाखेरि बाटोमा चाहिँ दुगुडीसम्म चाहिँ काफलका रुख मात्रै थिए, बाटोभरि पाकेका राता राता राताम्य काफलका रुख थिए, हाँगाभरि काफल थिए।
बाटो
गाडीमा थियौँ, खान पाइने कुरो भएन। अब यहाँ चाहिँ काफलका रुख चाहिँ एउटा पनि छैनन्, सबै धोपी सल्लाह र खर्सु, लोट सल्लाह
तर यता
बाज
अनि बाज।
अनि यता लगाउँ न, हाम्रो सरले हाँस्नुहुन्छ एकचोटि।
एकचोटि मैले हाँसेको थिएँ, हाँसेपछि पानी रोकिन्छ। मैले हाँसेँ।
हो,
त्यत्रो शक्ति छ हाम्रो भोला सरको हाँसोमा। ल
यो बझाङ पनि टिलिक्कै घाम लाग्छ सर तल यता
पाटन चाहिँ बहुत हुन त घाँस धेरै हुने भयो त, गाई गोरु आएका होला नि।
पाटनमा रहेछ सर, यतै घर बनाएर बस्नु जस्तो रहेछ।
त्यो चाहिँ सही हो।
हो,
कोरोनाको टाइममा चाहिँ यहाँ जति सुरक्षित अन्त छैन।
टाइमको लागि चाहिँ एकदम यो चाहिँ व्यवस्थित ठाउँ, एकदम हावापानी
यो चाहिँ यो खप्तडको पाटनमा चरिरहेका गाई मस्त रूपमा चरिरहेका छन्। बान्ने फुकाउने दुःख गर्नु पर्दैन, चर्या चरै हो। भोक लागे खान्छन्, भोक नलागे बस्छन्। छाप्रो हालिदिएको छ, छाप्रोमा गएर बस्न पनि सक्छन्, यसै पाटनमै बस्न पनि सक्छन्।
बाहिरै बस्छ नि।
उकालो कटेर होइन, अर्को डाँडो चाहिँ ऊ त्यो डाँडो देखिन्छ नि
कुन उकालो? त्यो पल्लो?
त्यहाँ होइन सर, यो चाहिँ हो। अब
धेरै गाई गोरुहरू भैँसीहरू चाहिँ चरिरहेका छन् खप्तडको पाटनमा।
घन्टा बजिरहेको छ।
यो अहिलेको चाहिँ यो 10औँ पाटन हो।
10औं नम्बरको पाटनमा
अब यसपछि चाहिँ 12वटा पाटनहरू पुनः चाहिँ हामी हिँड्नेछौँ।
12वटा पाटन 1.5 घन्टा लाएर अझै हिँड्न बाँकी छ।
यतैबाट जान्छ। यो गाई बस्तुको पनि यो तेस्रो चरणको यिनीहरूको चाहिँ ऊ हो।
यताबाट आएको यताबाट आइयो। यो दसौँ पाटन हामी चाहिँ घुम्दैछौँ। गाईहरू चाहिँ छन्, भैँसी छ सरर।
यो चाहिँ हामी काँडाबाट
भोलि जाँदाखेरि त्यहाँबाट छिटो हुन्छ।
आइपुगेपछिको सबभन्दा ठुलो पाटन हामीले यहाँ भेट्यौँ।
त्योभन्दा पनि अगाडि छ बाटो। लसके पुग्नु पऱ्यो नि त हामीले।
जता हेर उतै पाटनै पाटन छ।
गाडी त पहिरो लागेको छ
हाम्रो गुल्मीतिरको भाषामा चरण क्षेत्र भने पनि भयो, चरण भन्छन् यसलाई।
पहिरो छ भने
गाडी गयो भने त गाडी त त्यहीँ राख्छ। आज हामी जहाँबाट
यहाँको भाषामा चाहिँ पाटन।
गाडी लिएर त घर जान्थ्यो।
के पाटन अरे भाइ यो?
त्यही बाटो लिन्थ्यो हाम्रो पहिरो।
द
ल
ओहो, ऊ उहाँ टन्नै रहेछ त।
पाटन
यो द खप्तड, यसको नाम द खप्तड रे।
दह खप्तड। ल यसको ठाउँको नाम चाहिँ दह खप्तड। हामी कुन ठाउँबाट हिँडेर आएको अरे अघि सुरुमा?
पुलपुलाबाट।
पुलपुलो होइन, सलक्के कि सल हो?
ए लसक्के।
लसक्के।
लसके।
लसके।
लसकीबाट कुन कुन
लसकेबाट हिँडिसके पछाडिको सबभन्दा ठुलो पाटन
माइतडीबाट बल्दे हुँदै आटीचौर, आटीचौरबाट लसके,
आटी छ।
यो खप्तडको सबभन्दा ठुलो पाटन यही हो।
माथि
एकछिन एकछिन एकछिन,
अझै ठुलो पाटन छ
पलपले
एकैछिन प्लिज। अब के अरे?
हामी माइतडी हुँदै बल्दे हुँदै अनि त्यहाँ आटीचौर आयो।
यो त सामान्य पाटन हो नि, के पाटन हो र यो?
होइन?
आटीचौरबाट त्यो ओली गाउँ भन्ने पनि छ, त्यहाँ धेरै गाउँहरू छन्।
होइन, जस ठुलै छ यो पाटन।
अनि वडा अध्यक्ष भएर अनि हामी त्यहाँ लसके आयौँ सर।
यस्तो भएर
लसकेबाट चाहिँ के अरे यो फुलफुलेमा आयो। फुलफुलाबाट अहिले हामी दह खप्तड भन्ने ठाउँमा पुगेको छौँ। यता यो बाजुराबाट आउने अर्को बाटो नि छ।
यो बाजुराबाट आउने बाटो र तपाईँ आएको कहाँबाट?
यतापट्टिबाट
हामी पनि बाजुराबाट आएको, दुईवटा बाटो छन् सर।
बझाङबाट?
यो आटीचौरको बाटो भयो।
भन्नुभयो, कालापानी जान लाग्नुभयो।
हामी लिम्पियाधुरा जानु हिँडेको कि कहाँ जानु हिँडेको?
म त लिपियाधुरातिरै लाग्छु जस्तो छ। उहाँलाई उता पठाइदिनु, लिपिया हामी कालापानी, उहाँ हजुर माला
हामी लिपुलेख लिम्पुवा जोतिर। ल जे सुन्दर पाटन रहेछ।
अनि पानी परेको छ काजी।
अब छाता सुकाउनु पर्यो, पानी नपरे पनि एकछिन पर्छ।
यो खोलो मार यहाँबाट फेरि यो यस्तो जङ्गलको काखमा रहेछ नि त यो।
यो चाहिँ दह खप्तड होइन त,
खप्तड दह खास
खप्तड दह भने पनि दह खप्तड भने पनि यही ठाउँ हो। दृश्यावलोकन भइरहेछ दह खप्तडको। ठुलो ताल रहेछ, गहिरो पनि छ जस्तो छ। यहाँ यो फट्याङ्ग्रा धेरै बसेर पानी खाइरहन्, उडिरहेछन्।
खप्तड त हान्नै पऱ्यो नि। रुख त टन्नै ढल्या हरिस।
यो चाहिँ खप्तड दह र बिचमा पानी एकदम निलो देखिएको छ र पारीको रुखको छायाहरू देखिएको छ। त्यसले गर्दाखेरि के अनुमान गर्न सकिन्छ भने यो दह चाहिँ निकै नै गहिरो रहेको चाहिँ स्वत अनुभूति हुन्छ।
यसमा चाहिँ यो
पानी निलो छ।
भित्र चाहिँ पुल पनि रहेछ सर, यो काठको पुल रहेछ।
त्यो काठको पुल होइन, त्यो रुख ढलेको रुख चाहिँ हो। र यो दह चाहिँ धेरै लम्बाइ भएको पनि रहेछ, छेउ टुप्पो कता हो भन्ने कुरो पनि देखिन्न।
1 किलोमिटर यसको लम्बाइ रहेछ।
सुरुवाती बिन्दु अघि हामीले देखेको ठाउँ हो, फोटो खिचेको ठाउँ। अब अन्तिम बिन्दु त अहिलेसम्म देखिएकै छैन, झन् पछि झन् गहिरो गहिरो हुँदै आइरहेछ।
1 किलोमिटर यसको लम्बाइ देखिन्छ।
छङ्ग पानी देखिरहेछ। यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यहाँबाट पानीमा पारिपट्टि रुखको पहाडको छाया स्पष्ट रूपमा देखिरहेछ।
भिडियोमा नहेरेर आँखाले हेर्नुहुन्छ।
यो चाहिँ यो जल चाहिँ यो धेरै महँगो जल हो सर। यो पेट्रोलभन्दा पनि यो महँगो जल हो सर एकदम।
हो एकदम
यो यस्तो ठाउँमा
त्यहाँको पानी चाख्नु न, नुनिलो छ कि कस्तो छ?
यो छैन पाटनहरू धेरै होला नि।
डमक्क कुहिरो लाएर 25 मिटर परको पनि केही देखिन्न ल।
त्रिवेणी आएकै छैन। ल्याएर भन्दा नि पर भएन। होइन उता हो।
हो, डाइरेक्ट माथि पर्छ, त्रिवेणी चाहिँ सिधा जानुपर्छ।
अब कति लाग्छ?